नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा सदाको झैँ आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईँको माझमा चाहिँ कालपुरुषको नवौं राशि अर्थात् धनु राशिको बारेमा चाहिँ आउने भाद्र महिनाको पट्टि पाटोमा रहेर के कस्तो खालको योगहरू बनाउँदैछन् त। भाद्र महिनाको पट्टि पाटोमा सूर्य ग्रहले राशि परिवर्तन गर्दै जाने क्रममा कर्कट राशि छोडेर सिंह राशिमा परिणत गर्दैछन्, परिवर्तन गर्दैछन्। यो खालको पट्टि पाटोमा परिवर्तन गर्दाखेरि जुन धनु राशिको लागि जीवनमा चाहिँ के कस्तो खालको योगहरू बन्दैछ, शिक्षाको पट्टि पाटो, यहाँलाई वैदेशिकपट्टि पाटो, व्यापार बिजनेसको पट्टि पाटो, माया प्रेमसँग सम्बन्धीको पट्टि पाटो, हैन, शुभ राशिहरूको योगको कुराहरू, यहाँलाई अशुभ राशिहरू, सम्पूर्ण प्रकारका विषय, जग्गा जमिनका कुराहरू, हैन, सन्तान सम्बन्धीका विषयवस्तुको पट्टि पाटोहरू, शुभ अङ्कहरू, हैन, कर्महरू, भाग्यहरू, व्यवसायहरू, यी सम्पूर्ण प्रकारका विषयवस्तुमा रहेर आजको भिडियोमा तपाईँलाई बताउन चाहन्छु। त्यसैले ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी आउनुहोस्, अगाडि बढौँ। तपाईँले साथ दिनुपर्ने हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किन भिडियोमा तपाईँलाई विभिन्न प्रकारका रोचक खालको विषयवस्तु पनि समेट्ने प्रयास गर्दछु। अन्तिमसम्म तपाईँले भिडियो हेर्नुहोला। मसँग तपाईँ सम्पर्क गर्नको लागि कसरी जोडिन चाहनुहुन्छ, यो भिडियोको जुनै पनि भागमा पनि म तपाईँलाई नम्बरहरू छोटो समयमा मात्रै तपाईँलाई केही क्लिपहरू देखाउने छु, मेरो नम्बरहरू पनि त्यो तपाईँलाई अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी यहाँको लागि तेस्रो स्थानमा शनि ग्रह विराजमान छन् र त्यसै गरी यहाँको लागि चतुर्थ स्थानमा राहु ग्रह विराजमान छन्। त्यसै गरी छैटौँ स्थानमा भने मङ्गल ग्रह र देवगुरु बृहस्पति विराजमान छन् र आठौँ स्थानमा बुध ग्रह विराजमान छन् र त्यसै गरी नवौँ स्थानमा सूर्य ग्रह, शुक्र ग्रह विराजमान छन्। दशौँ स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। तपाईँलाई यो खालको पाटोमा कस्तो खालको फलहरू मिल्दैछ त भन्ने कुराहरू बताउन पूर्व सबैभन्दा पहिला लग्नले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। लग्नको स्वामी कुन कुन हाउसमा गएर गोचर गर्दैछ र यसले कसरी फल दिँदैछ भन्ने कुरापट्टि पाटो ज्योतिषमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा प्राथमिकता हो। यस्तो खालकोपट्टि पाटो जुन तपाईँको लग्नको स्वामी, तपाईँको अथवा तपाईँको राशिको स्वामी भनेको चाहिँ देवगुरु बृहस्पति हो। त्यो बृहस्पति कहाँ गएर गोचर गर्दैछ भन्दाखेरि वृष राशिमा गोचर गर्दैछन्। त्यो कहाँ हो त भन्दाखेरि तपाईँ धनु राशि भएका प्रिय महानुभावलाई छैटौँ स्थानमा हो। यो लग्नको कारग्रह 6, 8 अथवा 12 भनेर भनिन्छ। यी भावहरूमा गएर गोचर गर्दैछ भने तपाईँको पाटोमा स्थान परिवर्तनको योग हो। तपाईँलाई कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई ती काम कार्यहरूलाई छोडेर अलिकति टाढा जान सक्ने अथवा कुनै कामहरूमा अलिकति अस्थिरताहरू हाबी हुन सक्ने, हैन, कामहरू अलिकति बार बार चेन्ज गरिरहन सक्ने, यस्तो खालको योगहरू तपाईँलाई जीवनको पाटोमा घटित रहने गर्दछ। यस्तो खालको टाइमिङको गोचरहरूले प्रभाव गर्दाखेरि तपाईँलाई पढाइ लेखाइकोपट्टि पाटोमा पनि, शिक्षाकोपट्टि पाटोमा पनि तपाईँलाई केही हदसम्म अलिकति यसले मन भने कम जान सक्ने खालको सङ्केत पनि तपाईँलाई ग्रह गोचरले बनाउनेवाला छ। त्यसैले यो भिडियो तपाईँको लागि रोचक रहनेवाला छ। त्यसैले पनि तपाईँको लागि यो भिडियोमा बताएको कुराहरू तपाईँको जीवनको पट्टि पाटोमा मेल खान्छ भन्ने मैले एउटा आशा राखेको छु। पढाइ लेखाइको पाटोमा केही कुराहरू ब्रेक आउन सक्दछ। तपाईँ केही कुराहरूबाट चाहिँ अलिकति पढाइ भ्याएर केही कुराहरूबाट तपाईँ ग्यापमा बस्नु भएको योग रहन सक्छ अथवा तपाईँको योपट्टि पाटोमा केही ब्याक पेपरहरू लाएर बसिरहनु भएको योग पनि तपाईँलाई रहन सक्छ। तपाईँले जति मिहिनेत गर्नु पनि त्यो मेहनतहरू अलिक कम भइरहेको जस्तो खालको महसुस पनि तपाईँले प्राप्त गर्न सक्ने खालको योग तपाईँलाई रहन्छ र मेहनत अलिकति तपाईँको अझ पनि कमी भइरहेको जस्तो खालको योग चाहिँ तपाईँलाई रहनेवाला छ। र तपाईँको लागि यो देवगुरु बृहस्पति जुन धर्मको कारक ग्रह हो, ज्ञान विद्या बुद्धिको कारक ग्रह हो, यो बृहस्पति भनेको सन्तान सुखको कारक ग्रह, पुत्र सुखको कारक ग्रह हो। प्रिय धनुराशि भएका प्रिय महानुभावहरूले तपाईँलाई बृहस्पति छैटौँ स्थानमा रहनुको सन्तान सुखको बढी पाटोबाट कम मिल्न सक्छ अथवा तपाईँको सन्तान तपाईँको साथ सपोर्टमा नहुन सक्ने अथवा टाढा बसेर काम कर्मको बढी पाटोलाई अगाडि बढाउन सक्ने यस्तो खालको स्वभाव पनि तपाईँको लागि रहनेवाला हो। त्यो भएको हुनाले तपाईँको लागि यो पट्टि पाटोले हेर्दाखेरि बृहस्पतिको प्रभावले गर्दाखेरि सन्तान सुखमा केही कुरामा कमी हुन सक्छ। तपाईँकोमा पनि विचारमा तपाईँको ज्ञानको विषयवस्तुमा अज्ञानताको योगले तपाईँलाई पनि के छ कमी रहन सक्छ। हैन, स्थान परिवर्तनको योग हो।
तपाईँ जिल्लामा एउटा जिल्लामा बस्नुहुन्छ भने अर्को जिल्लातिर ट्रान्सफर हुन सक्ने खालको योग रहन सक्छ। एउटा गाउँमा हुनुहुन्थ्यो भने अर्को गाउँतिर जान सक्ने खालकोपट्टि पाटो रहन सक्छ। यदि तपाईँ वैदेशीपट्टि पाटोलाई अवलम्बन गरेर चाहिरहनु भएको छ भने तपाईँ एउटा देशबाट अर्को देशमा जान सक्ने र विदेश यात्राहरूको योग पनि यसले मोहहरू बढाउन सक्ने खालको सङ्केत पनि तपाईँको लागि यसले गर्दछ। र यहाँको लागि बृहस्पतिले पार्न सक्ने प्रभाव भयो। तर तपाईँको अब म जान्छु यहाँलाई सुख स्थानतिर। यो स्थान भनेको तपाईँको हृदयको स्थान हो। यो स्थानको स्वामी पनि देवगुरु बृहस्पति नै हो। यो पनि कहाँ गर्दा गर्दैछन्? छैटौँ स्थानमा जाँदैछन्। यो तपाईँको आमाको हाउस हो, तपाईँको हृदयको हाउस हो, तपाईँको छातीको हाउस हो। यो होइन तपाईँको छातीमा केही सङ्क्रमणहरू हुन सक्छन्, तपाईँलाई विचार गरिदिनु होला। बडी स्ट्रक्चर तर पेटतिरको भागका विशेषमा समस्याहरू आउन सक्दछन्, किनभने पेटकोपट्टि पाटोको स्थानलाई यसलाई पनि लिन सकियो। पेटको कारग्रह यो छैटौँ स्थानमा गएर बसिदिँदैछ, रोग ऋणको हाउसमा गएर बसिदिन्छ। पेट सम्बन्धीका केही प्रकारका समस्याहरू रहन सक्छन्। हुन त मङ्गल ग्रह खुद आफै मात्र एउटा ग्यास सम्बन्धीको, ब्लडसँग सम्बन्धितको प्रकारको प्रभावहरूलाई प्रतिनिधित्व गर्न सक्ने ग्रह हो। यो ग्रहले गर्दाखेरि तपाईँको लागि सुख स्थानको स्वामी आठौँ स्थान के अरे जुन सरी सुख स्थानको स्वामी छैटौँ स्थानमा आएर गएर गोचर गर्नुले तपाईँको जीवनमा केही प्रकारका प्राप्त गरिरहनु भएको समस्याहरू दूर हुन सक्दछन्, तपाईँबाट पर जान सक्दछन्, त्यो तपाईँको लागि गुम्न सक्दछ। त्यो कुरामा तपाईँले सावधानी भने रहनुहोला। तपाईँको जग्गा जमिनको हाउस हो, तपाईँ जग्गा जमिनहरू घरहरू केही केही जग्गा जमिनहरू छन् भने सात सिमानाका विशेषमा विवादहरू आउन सक्दछ। अर्थात् तपाईँको लागि योपट्टि बाटोमा घर हुनुहुन्छ भने वल्लो पल्लो घरका विशेषमा केही विवादहरू बढ्न सक्दछ। घरायसी मामिलामा हेर्नु पर्दा त घरायसी मामिलाका विशेषहरू अलि जर्जर भएर अगाडि बढ्न सक्दछ। घरायसी मामिलामा तपाईँको लागि असन्तुष्टि जग्गा जमिन यस्ता विविध प्रकारका पट्टि पाटोमा तपाईँलाई एक्लो महसुस भइरहेको पनहरू तपाईँलाई रहन सक्दछ। आमाको स्वास्थ्यकोपट्टि पाटोमा समस्याहरू आउन सक्दछ। सम्भवतः आमाको अब अपरेसन हुन सक्ने अथवा आमा हस्पिटलाइजहरू हुन सक्ने, आमाको स्वास्थ्यमा समस्याहरू आउन सक्ने, यस्ता खालको स्वभाव पनि तपाईँको राशिबाट घरायसी मामिलामा पनि त्यस्तो खालको योगहरू देख्नेवाला छ। प्रिय धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो स्थान भनेको चाहिँ छातीको स्थान हो। छाती सम्बन्धी केही निमोनियाका योगहरू रहन सक्दछन्, यो कुरामा ध्यान दिनुहोला। र राहुले गर्दाखेरि तपाईँलाई जीवनको पाटोमा केही कुराहरू समस्याहरू तपाईँलाई देखाउन सक्छ। त्यो समस्याहरू उपचार हुनको लागि अलिकति केही गाह्रो पर्न सक्ने र एकैपल्टमा उपचारहरू नहुने, एकभन्दा बढी र दुई चारपल्टै तपाईँले केही धाउनु पर्ने अथवा तपाईँलाई कुनै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेका छन् भने धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले चाहिँ के कुरामा ध्यान दिनु पर्छ भन्दाखेरि एकैपल्टमा होइन कि तपाईँले 5-7 पल्टसम्म चाहिँ रेगुलर तरिकाले चेकअप गराइरहनु होला हेल्थ सम्बन्धी इस्यु, त्यसपछि मात्रै देखिन सक्नेछन्। तर फरक फरक प्रकारका हस्पिटलहरूमा पनि जाँदै चेक गराउँदै गर्नु होला। यो तर प्रकारले तपाईँ अगाडि बढ्नुहुन्छ केही हदसम्म यसले तपाईँको समस्याका रोगहरू चाहिँ तपाईँलाई के हदसम्म यसले देखा पर्न सक्ने खालको सङ्केतहरू तपाईँलाई रहन सक्दछन्। तर यो स्थान भनेको तपाईँको समाजसँग जोडिएको हाउस हो। समाजकोपट्टि पाटोमा तपाईँ अलिकति थोरै बदनाम, छुच्चो होइन, अलि यस्तो कडा यस्तो खालको स्वभावहरू पनि तपाईँको जीवनमा रहनेवाला हो। त्यसैले यो कुराबाट तपाईँ विचार गर्नुभयो यहाँ यो रहन सक्छ। र यो अर्को कुरामा हेरौँ भने तपाईँलाई मावली सम्बन्धीकोपट्टि पाटोमा केही कुराहरूबाट ध्यान दिनु होला, किन जहाँ मङ्गल ग्रह छ ऋणहरूको कुराहरू पनि अलिकति लाग्न सक्दछ। ऋणबाट डराएर भाग्ने जस्तो खालको योग तपाईँको लागि रहँदैन। त्यो कुरामा पनि तपाईँलाई सकारात्मक प्रकारका योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तर यो स्थानको कारक ग्रह भनेको शुक्र ग्रह हो। यो शुक्र ग्रह कहाँ गएर गोचर गर्दैछ भन्दाखेरि नवौँ स्थानमा गएर गोचर गर्दैछ। त्यो पनि कहिलेसम्म त भन्दाखेरि यो कारक ग्रह भनेको भाद्र महिनाको 8 गतेसम्म चाहिँ यो शुक्र ग्रह चाहिँ सिंह राशिमा गएर गोचर गर्दैछ। त्यसपछि शुक्र ग्रह घर परिवर्तन गरेर दशौँ स्थानमा जाँदैछ। दशौँ स्थानमा जानु गइसकेपछि कर्मको स्थानमा गएर शुक्र निचो हुँदैछ। काममा अलिक बढी समस्याहरू देखिन सक्दछन्। प्लिज तपाईँकोपट्टि तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय काममा समस्याहरू देखिन सक्दछन्। किनभने समस्या देखिन सक्दाखेरि यो स्थानको मालिक भनेको बुध ग्रह। बुध ग्रह गोचर गर्दैछ, आठौँ स्थानमा गोचर गर्दैछ। आठौँ स्थानको नोक्सानको हाउस हो, भवितव्यको हाउस हो, क्षतिको हाउस हो, होइन? तपाईँसँग भएका विषयवस्तुहरू गुम्नु हो, होइन, नाश हुनु हो। कुनै कुनै तरिकाले कुनै व्यक्तिहरू हुन सक्छन्, तपाईँलाई काम गरिरहनु भएको व्यक्तित्वहरू, कोही काम दिइरहेको व्यक्तिहरू गुम्न सक्छन् अथवा उहाँहरू नरहन सक्नुहुन्छ। यस्तो खालको स्वभाव हो भने तपाईँको जीवनको पट्टि पाटोमा आउने गर्दछ तपाईँको लागि। प्रिय धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले तपाईँलाई नयाँ नयाँ प्रकारका केही बाटाहरू चाहिँ तपाईँलाई खोलाउन सक्दछन्। भाग्यमा एउटा सुधारहरू आउन सक्ने खालको वातावरण तपाईँलाई रहनेवाला छ। कामको बढी पाटोबाट जिम्मेवारी आउन सक्छन्। काममा अलिकति राम्रो तरिकाले यसलाई फाइन्डिङ गर्ने तरिकाले अगाडि बढ्न पर्ने खालको एउटा जरुरी त्यो चाहिँ एउटा परिपाटो तपाईँको लागि रहन्छ प्रिय धनुराशि भएका प्रिय महानुभावहरू। र फेरि राहु र केतुलाई चाहिँ अहिले सर्पसँग तुलना गरिन्छ। तपाईँकोपट्टि पाटो सुख स्थानमा गएर बसेको र कर्म स्थानमा यो गएर बसेको हुनाले कामका विषयवस्तु, घरायसी माहौलका विषयवस्तुमा केही फ्लक्चुएसनहरू, केही विषयवस्तुहरू चाहिँ आउनेवाला छ र त्यो खालको वातावरणहरू देखिनेवाला छ। र त्यो कारणले गर्दा पनि तपाईँको लाइफकोपट्टि पाटोमा केही जिगज्यागपनहरू स्रोतहरूबाट आउन सक्नेछ। किनभने आउन सक्दाखेरि यो महिनाकोपट्टि पाटोमा तपाईँलाई केन्द्रमा कुनै पनि शुभ ग्रहहरू बलवान भएर बसेका छैनन्। त्यसले गर्दा तपाईँको लाइफ यो समयकोपट्टि पाटोमा केही झन्झटिलो खालको योग चाहिँ तपाईँलाई अवश्य पनि बन्दैछ। त्यसैले पनि योपट्टि पाटोमा तपाईँले एकदम धेरै विचार, मनन, मन्थन गरेर अगाडि बढ्नुपर्ने एउटा जरुरी त्यो खालको समय परिस्थितिहरू बनेको परिस्थिति छ। तपाईँ यदि यो खालको परिस्थितिपट्टि पाटोमा तपाईँ मेडिकल लाइन सम्बन्धीको पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई नयाँ प्रकारका केही काम कार्यका जिम्मेवारीहरूलाई अझ राम्रो तरिकाले लानुपर्ने त्यो परीक्षा जस्तो प्रकारको योगहरू बन्न सक्छ र त्यो परीक्षाको पट्टि पाटो हो र म यो परीक्षामा पास हुनुपर्छ भन्ने एउटा दृढ एउटा सङ्कल्प लिएर अगाडि बढिदिनुहोस्, तपाईँलाई कामले सफलता दिनेवाला छ। तपाईँको पढाइ लेखाइकोपट्टि पाटोहरूमा केही अलिकति केही स्किलहरू, केही क्षमताहरू, अलिकति मेहनतहरू अलिक कम भइरहेको जस्तो खालको महसुस तपाईँले गर्न सक्नुहुनेछ। यो कुरा पनि तपाईँले सावधानी भने पक्कै पनि रहिदिनु होला। त्यो विशेष प्रकारको अपिल पनि तपाईँको माझमा गर्न चाहन्छु। पेट सम्बन्धीको केही सामान्य समस्याहरू तपाईँलाई आउन सक्दछन्, त्यसले ध्यान दिनु होला र यसलाई चेकअप गराउनु। खानपिनका विषयवस्तुमा आहार विहारलाई एकदम धेरै मनन गरेर अगाडि बढिदिनुहोस्, त्यो कुराले तपाईँलाई अझ राम्रो बनाउनेवाला छ। तपाईँ यदि कुनै पनि प्राविधिक लाइन, टेक्निकल लाइन सम्बन्धीका विषयवस्तुमा भने तपाईँको टेक्निकलपट्टि पाटोमा केही ज्ञान विद्या बुद्धिकोपट्टि पाटोमा यो महिनाकोपट्टि पाटोमा चाहिँ केही सुधार हुन सक्छन्। तपाईँको क्षमता स्किलहरूको पट्टि पाटो चाहिँ मूल्याङ्कन हुन सक्छन्। तर कतिपय विषयवस्तुको पाटो भनेको अज्ञानताको विषयवस्तुले ज्वरो काट्न सक्छन्। यो कुरामा पनि तपाईँलाई ध्यान दिनुहोला। र तपाईँ यदि कुनै पनि प्रकारको स्टेसनरी सम्बन्धी, टिचिङ सम्बन्धीको पट्टि पाटोमा रहनुहुन्छ भने त्यो विषयवस्तुबाट त्यस्तो धेरै राम्रो खालको अनुभूति तपाईँलाई प्राप्त हुँदैन। प्रेम प्रसङ्गकोपट्टि पाटोमा रहनुहुन्छ भने एकदम धेरै फ्लक्चुएसन आउन सक्ने खालको योगहरू तपाईँलाई रहन्छन्। जुन स्थानमा शनिको दृष्टि पञ्चम स्थानमा छ, सुख स्थानमा राहु छ, तपाईँको प्रेमकोपट्टि पाटो, शिक्षाकोपट्टि पाटो, यस्ता खालका विभिन्न प्रकारका विषयमा चाहिँ अवश्य पनि फ्लक्चुएसनहरू आउनेवालै छ। फेरि तपाईँको सातौँ स्थानको व्यापार बिजनेसको हाउसको कारक ग्रह आठौँ स्थानमा गएर बसिदिन्छ। कहिलेसम्म त भन्दाखेरि भाद्र महिनाको 16 गतेसम्म। त्यसैले गर्दाखेरि व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ नोक्सानमा जान सक्नुहुनेछ। प्रिय धनुराशि भएका प्रिय महानुभाव, जीवनसाथीकोपट्टि पाटोमा केही डिस्कसहरू आउन सक्दछन्। जीवनसाथीकोपट्टि पाटोको स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्दछन्। जीवनसाथीकोपट्टि पाटोमा केही खर्चिलो वातावरणहरू बनाउनु पर्ने यहाँको परिस्थितिहरू रहन सक्छन्। खर्चले बढी प्रायोरिटी पाउन सक्छ, प्रोत्साहन पाउन सक्छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्छ। कूटनीतिक यो मर्यादाको विषयमा तपाईँसँग अलिकति कुनै पनि व्यक्तिले कूटनीतिक यो मर्यादाका विषयवस्तुमा तपाईँलाई अलिकति सही प्रकारको बाटोहरू नदेखाएको जस्तो खालको अनुभव त्यस्ता खालका पट्टि बाटो रहन सक्नुहुन्छ। तर कहिले राम्रो हुन सक्छ भन्दाखेरि यो कारग्रह भाद्र महिनाको 16 गते पछाडि नवौँ स्थानमा जाँदैछन्, तब त्यसपछिकोपट्टि पाटोमा तपाईँको यी प्रकारका व्यक्ति यीपट्टि पाटोमा आइरहेको समस्याका योगबाट चाहिँ तपाईँ छुटकारा पाउँदै हुन्छ र जुन पोजिटिभपनहरू तपाईँले अवश्य पनि त्यसपछि टाइममा पाउने खालको समयपछि तपाईँलाई भाद्र महिनाको 16 गतेबाट उता चाहिँ बनेको परिस्थिति छ। तर यो स्थानमा बसिरहेको मङ्गल ग्रह पनि सधैँ यो स्थानमा बसिरहँदैन। कहिले चाहिँ यो स्थानबाट राशि परिवर्तन गर्छ त भन्दाखेरि भाद्र महिनाको 14 गते चाहिँ मिथुन राशिमा जाँदैछ मङ्गल, छैटौँ स्थान छोडेर सप्तम स्थान जाँदैछ। पञ्चमको स्वामी अर्थात् 12औँ स्थानको जुन व्यय स्थानको स्वामी केन्द्रमा आउनुले भनेको वैदेशिक ढोकाहरू तपाईँलाई खोलिनेवाला छ। पढाइ लेखाइमा सुधारहरू हुँदै जान सक्नेछ। सन्तानकोपट्टि बाटोबाट उन्नति प्रगतिहरू हुन सक्नेछ। सन्तानमा आइसकेको स्वास्थ्य सम्बन्धी समस्याहरू दूर भएर जाँदैछन्। तपाईँको आइरहेको तपाईँको खानपिन पेट सम्बन्धीको समस्याहरू पनि तपाईँलाई सुधार हुँदै जान सक्नेछन्। तर तपाईँलाई अलिक इगो भावहरू बढ्न सक्नेछ। ग्यासहरू, लिक्विडहरू, हिटहरू यस्ता खालका केही फायर तत्त्वहरूबाट चाहिँ तपाईँलाई अलि हिटहरू, जुन तातोहरू, ज्वलनशील पदार्थहरू, लिक्विडहरू यस्ता विषयवस्तुबाट सावधानीहरू तपाईँ अवश्य पनि रहनुपर्ने खालको समय तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। तर यी कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ यो भाद्र महिनाको बट्टी पाटोमा नयाँ पाकेका जिम्मेवारीहरू त केही हदसम्ममा आउने र त्यो बढी पाटोबाट लाई कसरी लाने भन्ने एउटा विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा चुनौती, त्यो प्लानिङ तपाईँको काममा आउनेवाला छ। प्रिय धनुराशि भएका प्रिय महानुभावहरूलाई यो बढी पाटोमा तपाईँले कस्ता कुराहरूलाई यो भाद्र महिनामा जोड्न चाहनुहुन्छ भने तपाईँको लागि शुभ कलरहरूको हिसाबमा कुरा गर्नु पर्दाखेरि हल्का रातो कलर, हल्का तपाईँले एकदमै आगो जस्तो प्रकारको कलरहरू र पहेँलो कलरहरू तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ। कालो कलर चाहिँ कसैको लागि पनि राम्रो रहँदैन, यसले फाइदा गर्दैन। कालो ग्रह त एउटा पूर्वीय दर्शनको हिसाबले अज्ञानता अथवा त्यो चाहिँ एउटा अन्धकारको एउटा प्रतीक र जुन अशुभको प्रतीक रूपबाट पनि लिनुभएको हुनाले कालो कपडाहरू सकभर प्रयोग नगर्नुहोला। शुभ अङ्कको कुराहरू गर्नु पर्दाखेरि यहाँको लागि सबैभन्दा शुभ अङ्कको कुराहरू गर्नु पर्दाखेरि तपाईँलाई 2 अङ्क सबैभन्दा शुभ छ। 2 अङ्कसँग जोडिएर कुनै पनि काम कार्यहरू गर्नुहोला। चिट्टा अथवा कुनै पनि प्रकारको विशेषमा चाहिएको लकी नम्बरहरू सबै कुराहरू चाहिएको छैन। 2 अङ्क तपाईँलाई सबैभन्दा शुभ छ। र यो समयपट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँको पट्टि पाटोलाई शुभ राशिहरूको कुराहरू भन्दा एउटा धनु राशि सबैभन्दा शुभ छ, अर्को मेष राशि सबैभन्दा शुभ छ र अर्को त्यसै गरी सिंह राशि सबैभन्दा शुभ छ। यी राशिहरू तपाईँको पट्टि पाटो भाग्य भविष्य चम्काउनको लागि तपाईँलाई महत्त्वपूर्ण योग छ। तर तपाईँको राशिको स्वामी ज्ञानको कारक ग्रह भएको हुनाले योभन्दा म जान्ने छु भन्ने अहमताहरू तपाईँलाई भित्रभित्र बढ्न सक्छ। यी व्यक्तित्वहरूबाट भने फेरि मङ्गल ग्रह मेष राशिले प्रतिनिधित्व गर्छ, सिंह राशि सूर्य ग्रहले प्रतिनिधित्व गर्छ। यी दुवै ग्रह झन् तपाईँभन्दा कमी छैनन्। त्यो भएको हुनाले यी व्यक्तित्वसँग तपाईँ भिजेर आफ्नो विषयवस्तुहरू राखेर उनीहरूसँग पनि आफू उनीहरूको पनि भावनाहरूलाई समेटेर तपाईँ अगाडि बढिदिनु भने यी व्यक्तित्वबाट तपाईँको जीवनको बढी पाटोमा धेरै हदसम्म सकारात्मक प्रकारका योगहरू रहनेछ। विवाहबारी बन्धनकादेखि लिएर होस्, पार्टनरसिप व्यापार बिजनेस गर्ने कुराहरूदेखि लिएर होस्, सबै कुराहरू तपाईँलाई शुभ रहनेवाला छ। मध्यम राशिहरू कुन कुन छ त भन्दाखेरि एउटा त कुम्भ राशि सबैभन्दा मध्यम छ, मीन राशि पनि मध्यम छ, मिथुन राशि पनि मध्यम छ, कन्या राशि पनि मध्यम छ र तुला राशि पनि मध्यम छ। यी राशिसँग तपाईँले शुभ राशि र मध्यम राशिसँग जोडेर कुनै पनि प्रकारको दाम्पत्य जीवनको कुराहरू होस् अथवा प्रेम प्रसङ्गको कुराहरू होस्, पार्टनरसिपको कुराहरू होस्, सहकार्यसँग सम्बन्धित गर्नुपर्ने पार्टनरसँग मिलेर कुराहरू होस्, यी सबै तपाईँको लागि चाहिँ राम्रो रहनेवाला हुन्। खराब रहने सक्ने राशिहरू तीन चारवटा छन्, ती बारेमा चर्चा गर्न चाहन्छु। ती राशिसँग कुनै पनि प्रकारका शुभाशुभ कार्यहरू गर्दैन भन्नु होला। विदेश जानको लागि त्यस्ता खालको व्यक्तिसँग सँगै जाँदैन भन्नु होला। त्यस्ता खालको व्यक्तिले भुलेर पनि तपाईँले सरसापटहरू दिँदै नदिनु होला। यी व्यक्तिसँग तपाईँ सहकार्य गर्दै गर्दै नगर्नु होला। विवाहबारी त गर्दै नगर्नु होला। 1 नम्बरमा छ मकर राशिसँग तपाईँ सावधान रहनुहोस्, 2 नम्बरमा छ तपाईँ वृष राशिसँग सावधान रहनुहोस्, 3 नम्बरमा छ कर्कट राशिसँग सावधान रहनुहोस् र वृश्चिक राशिसँग तपाईँ सावधान रहेर अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ जीवनको बढी पाटो। अब यहाँको बढी पाटोलाई हेर्नु पर्दाको उपस्थितिको बढी पाटोमा शुभ अङ्कहरू कुन कुन छन्, जुन दिनमा तपाईँले गरिएका सम्पूर्ण प्रकारका शुभ कर्महरू सबैभन्दा राम्रो रहनेछन्। वैदेशिक यात्रा होस्, यी दिनमा परीक्षा होस्, यी दिनमा गर्नुपर्ने महत्त्वपूर्ण सन्धिहरू होस्, यी दिनमा गर्नुपर्ने जग्गा जमिनको कुराहरू होस्, यी दिनमा तपाईँले लिनुपर्ने सवारी साधनका कुराहरू होस्, सम्पूर्ण प्रकारको विशेषको बढी पाटोको विशेषमा राख्न चाहन्छु। जुन जग्गा जमिन घर घडेरी जागिर खान सक्ने र यस्ता खालको विभिन्न प्रकारको विषयवस्तु पनि यी दिनमा पार्नु सबैभन्दा शुभ रहनेवाला छ। 1 गते सबैभन्दा शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 6 गते शुभ छ, 7 गते पनि तपाईँलाई शुभ छ, 8 गते पनि तपाईँलाई शुभ छ, 9 गते पनि शुभ छ, 12 गते पनि शुभ छ, 13 गते पनि शुभ छ, 14 गते पनि शुभ छ, 18 गते पनि तपाईँलाई शुभ छ, 19 गते पनि तपाईँलाई शुभ छ, 20 गते पनि तपाईँलाई शुभ छ, 21 गते तपाईँलाई शुभ छ, 22 गते पनि तपाईँलाई शुभ छ, 23 गते पनि तपाईँलाई शुभ छ, 27 गते पनि तपाईँलाई शुभ छ, 28 गते पनि तपाईँलाई शुभ छ र अन्तिममा 31 गते पनि तपाईँलाई सबैभन्दा शुभ छ। यी त भयो शुभ दिनहरू। जुनसुकै काम कार्यहरू गर्नु पनि राम्रो रहन्छ। कपडा किन्नेदेखि लिएर होस्, उनीको जुनसुकै कामहरू घर बनाउनुदेखि होस्, नयाँ प्रकारका काम थालनी गर्ने त्यो कुराहरूदेखि होस्, सहकार्य गर्ने कुराहरू होस् अथवा लेनदेन गर्ने कुरा, सरसापटहरू कसैलाई दिने कुराहरू होस्, यी दिनहरू पार्नु सबैभन्दा शुभ रहनेवाला छ। कुन दिन जस्तो तपाईँलाई सबैभन्दा खराब? यी सम्पूर्ण प्रकारका योगहरू, विवाह वा विवाहका योगहरू अथवा प्रेम प्रसङ्ग योगहरू, घुमफिरहरू, मनोरञ्जनको बढी पाटो, जागिरका योगहरू, यी सबै कुराहरू अथवा परीक्षाहरू, यी सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँलाई अलिकति के अलर्ट रहनु होला अथवा सावधान रहनुहोस्। यी दिनहरू राम्रो छैन। 2 गते राम्रो छैन, 3 गते राम्रो छैन, 10 गते पनि तपाईँलाई राम्रो छैन, 11 गते पनि राम्रो छैन, 15 गते पनि तपाईँलाई राम्रो छैन, 16 गते पनि तपाईँलाई राम्रो छैन, 17 गते पनि तपाईँलाई राम्रो छैन, 24 गते पनि तपाईँलाई राम्रो छैन, 26 गते पनि राम्रो छैन, त्यसै गरी तपाईँलाई 29 गते पनि तपाईँलाई राम्रो छैन र अन्तिममा 30 गते पनि तपाईँलाई राम्रो छैन। यीसँग तपाईँ सावधानीहरू भने तपाईँले अवश्य पनि रहनुपर्ने नै हुन्छ। धनुराशिको जीवनको बढी पाटोमा धेरै हदसम्म सकारात्मक र के हदसम्म सुधारात्मक खालको योगहरू रहिरहेको परिस्थिति छ। तपाईँले यो समय परिस्थितिपट्टि पाटोमा आफ्नो ग्रहलाई, आफ्नो जीवनको बढी पाटोलाई, आफ्नो कर्मको बढी पाटोलाई, भाग्य भविष्यको बढी पाटोलाई स्ट्रङ बनाउनको लागि यहाँले बृहस्पतिको मन्त्र ओम गुरुवे नमः, ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्नुहोस्। पहेँलो प्रकारको वस्त्रहरू धारण गर्नुहोस्। यहाँले गायत्री मन्त्रहरू नियमित जप्नुहोस्। तपाईँले यदि पिपलको बोटमा तपाईँले जल चढाउनुहोस्। धर्मकर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई केही दान दक्षिणाहरू गर्नुहोस्। तपाईँले बिहिबार 22 गते पछाडिको बिहिबार अथवा औँसी पछाडिको पूर्णिमाभित्रसम्मको बढी पाटोको बिहिबारको दिनमा गुप्त दान गर्नुहोला। जुन जहाँ मन्दिरहरूमा र दानपेटीमा राखेको ठाउँमा तपाईँको गोजीबाट जुन प्रकारको दाम आउँछ, जुन प्रकारको आर्थिक जुन नोटहरू आउँछ त्यो नोटलाई तपाईँको साथबाट, तपाईँको हातबाट दानपेटीमा खसालिदिनुहोस्। दोस्रो व्यक्तिलाई कसैलाई नभन्नुहोस् र देख्न पनि हुँदैन। यी कामहरू गर्दै गर्नुहोस्। तपाईँको जीवनको बाटोमा धेरै हदसम्म सकारात्मक प्रकारका योगहरू तपाईँलाई जीवनमा मिल्नेवाला छ। रोकिएका काम कार्यहरू मिल्नेवाला छन्। कुलदेवता र कुलपितृको नाममा पनि तपाईँले जलहरू चढाइदिनु होला है। यी कुराहरू अवलम्बन गर्दै अगाडि बढ्नुहोस्। तपाईँको जीवनको बढी बाटोमा धेरै सकारात्मक योगहरू मिल्नेवाला छ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। र मसँग तपाईँ जन्मकुण्डली चिना टिपाउनु हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क म्यासेजहरू गर्न सक्नुहुनेछ भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।